अब नकआउटमा पुग्यौँ भने त अब जुनसुकै टिम आओस्, जसरी पनि जित्नै पर्ने हुन्छ हामीलाई। सो डेफिनेटली नकआउटमा जुनसुकै टिम आओस्, हामी जित्नकै लागि जान्छौँ।
तपाईँहरू दुई भाइमध्ये एक भाइ चाहिँ जनकपुरको मार्गी प्लेयर हुनुहुन्छ आसिफजी, उहाँले कुनै कार्यक्रममा भन्नुभएको थियो दुईजना अब दाजुभाइ भए पनि अब गेममा अपोनेन्ट हो भने यो कुरालाई कसरी तपाईँ चाहिँ डिस्क्राइब गर्नुहुन्छ?
अभियसली योपालि चाहिँ छुट्टा छुट्टै टिममा परेछौँ र एज अ ओपोनेन्ट नै लिएर अब खेल्नेछौँ हामी। तर घरमा चाहिँ अब मम्मीले चाहिँ खास गरेर मलाई नै सपोर्ट गर्नुहुन्छ र ड्याडीले चाहिँ भाइलाई सपोर्ट गर्नुहुन्छ। जे होस्, राम्रो कम्पिटिसन हुन्छ योपालि।
गेममा एउटाको जित एउटाको हार त हुन्छ, we have to accept that होइन।
ट्रफीको पनि एकदमै चर्चा भइराखेको छ, ट्रफीमाथि राखेको त्यो काला पत्थरको पनि ट्रफी लिएर चाहिँ कतिको उत्साहित हुनुहुन्छ त्यो ट्रफी उचाल्न?
एकदम राम्रो कन्सेप्ट लाग्यो, एकदम very creative. I think like हाम्रो नेपालको गौरवको कुरा हो होइन। अब एभरेस्टनिरको ढुङ्गा, काला पत्थरको कालो ढुङ्गा, त्यसको भ्यालु पनि धेरै छ। सो
रन बनाउनु भयो आफ्नो टिमको लागि, क्रुसल 30 रन थियो तर अनफर्चुनेटली लुजिङ साइडमा हुन पुग्नुभयो। अब विनिङ मोमेन्टमका साथ जान पाएको भए अझै राम्रो हुन्थ्यो। अब के भन्नुहुन्छ ओभरअल पर्फर्मेन्सको लागि?
होइन, यो त प्र्याक्टिस गेम थियो। अब हामी धेरै कुराहरू ट्राई गरिरहेको थियौँ। सो या अब लाइक मेन टुर्नामेन्ट आउन बाँकी छ। अब फरेन प्लेयर्सहरूको मिश्रणले सबैको ब्यालेन्स डिफ्रेन्ट हुन्छ। So will try to अब नेक्स्ट गेमदेखि चाहिँ राम्रो गेम खेल्छौँ।
एज अ सिनियर प्लेयर आज अलमोस्ट डोमेस्टिक प्लेयरहरू सबैको गेम हेर्नुभयो होइन, अब दुई तिन चारजना फरेन प्लेयर आउन बाँकी हुनुहुन्छ, कस्तो देख्दै हुनुहुन्छ आफ्नो टिमलाई चाहिँ यो आजको यो प्र्याक्टिस म्याच पछि चाहिँ?
टिमहरू त अब लाइक हाम्रो टिम स्पेसली अब जुन फोरवटा एडिसन गरेका छौँ हामीले, एकदम लाइक प्लान गरेर पिक गरेका छौँ। सो अब उनीहरूको एक्सपिरियन्स र हाम्रो जुन यङ टिम छ, यो मिश्रणले चाहिँ राम्रो रिजल्ट ल्याउँछ भन्ने हामी आशावादी छौँ।
जुन यो बिचमा अलिकति रन रेटमा पनि आज निकै अलिकति स्लो भइरहेको थियो, बिचमा विकेटहरू पनि लगातार इन्टरभलमा खसिरहेको थियो, त्यसले गर्दा पनि हो कि अनि अलिकति हार्ड हिटिङको कमी देखिरहेको थियो, कुशल आफै ब्याटिङमा हुनुहुन्थ्यो त्यही पनि।
It's part of the game, केही न केही कुराहरू बिग्रेर नै लाइक त्यो मोमेन्टम बिग्रिन्छ। अब तपाईँले भने जस्तै विकेट गयो बिचमा, अलिकति पार्टनरसिप पनि गर्न पाएको भए सायद अझै राम्रो फाइट हुन्थ्यो यो गेममा। सो अब आउँदो गेम्समा चाहिँ अझ राम्रो खेल्ने प्रयास गर्छौँ।
अब as a senior player NPL अब एक्साइटिङ बिगर हुँदैछ अहिले, अब तपाईँ अलमोस्ट इन्टरनेसनल त्यो सिनियर टिमबाट नखेलेको, नेपाल टिमबाट नखेलेको धेरै भएको छ, कसरी हेरिरहनु भएको छ एनपिएललाई? अब यो कमब्याकको माध्यमबाट हेरिरहनु भएको छ कि कसरी?
I mean यो त एउटा नयाँ युगको स्टार्ट होइन। जसरी हिजो म टियु ग्राउन्ड गएको थिएँ, I think अलिक टाइम पछि गएको थिएँ, अनि यसो हेर्दाखेरि मलाई चिन्न आफै गाह्रो भयो क्या, त्यो ग्राउन्ड यति राम्रो बनाएको छ। अनि अब ठुलो अपर्च्युनिटी हो आउँदो प्लेयर्सहरूको लागि होइन, सबैजना डोमेस्टिक प्लेयर्सहरू यस्तै अपर्च्युनिटी कुरेर बसेको हुन्छन्। सो त्यो नयाँ ट्यालेन्ट हेर्ने, नयाँ एउटा बेन्च स्ट्रेन्थ आउने चाहिँ यो नयाँ कलाहरू देखिन्छ जस्तो लाग्छ। सो एकदम एक्साइटेड छौँ हामी सबै, हाम्रो टिम मात्र होइन, I think आठैवटा टिमको ओनर्स प्लस क्यानले स्पेसली जसरी यो टुर्नामेन्ट यहाँसम्म ल्याउनलाई यति मिहिनेत गर्नुभएको छ, उहाँहरूलाई पनि धेरै क्रेडिट जान्छ। सो होपफुली टुर्नामेन्ट एकदम राम्रो होस्, सबैले इन्जोय गर्नु होला र एउटा नयाँ ठुलो हिस्टोरिक टुर्नामेन्ट हुन्छ भन्ने हामी we are looking forward actually.
अनि अर्को तपाईँको आफ्नो कमब्याकको बारेमा के सोच्नु भएको छ नेपाली टिममा अब चाहिँ?
मैले केही पनि सोचेको छैन, म खालि नेक्स्ट गेम खेल्छु। I think like there is enough talent in Nepal होइन, हामी त आएर एक्सपिरियन्स सेयर गर्ने, खेल्ने, मोर अफ लाइक म इन्जोय गर्दैछु नयाँ प्लेयर्सहरूलाई ग्रुम गर्नलाई र म जति पनि खेल्न पाउँछु टिमलाई कन्ट्रिब्युट गरेर जिताउने प्रयास गर्छु।
अब चितवन राइनोजलाई चाहिँ अन्य टिमहरूसँग प्र्याक्टिस म्याच खेलिराख्दाखेरि पनि चुनौतीहरू चाहिँ के के हुनसक्छ?
अब यो लाइक राम्रो ग्राउन्डमा हामी धेरै पछि खेलिरहेछौँ होइन, अनि सँगै पनि अब फर्स्ट टाइम खेलिरहेछौँ। सो अब गेममा एउटाको जित एउटाको हार त हुन्छ, we have to accept that होइन। सो अब आउँदो गेममा चाहिँ अघि भने जस्तै अब कसरी चाहिँ हामीले टिम कम्बिनेसनलाई अब अझै बेटर बनाएर राम्रो रिजल्ट निकाल्ने, त्यसमै हाम्रो फोकस हुन्छ।
ट्रफीको पनि एकदमै चर्चा भइराखेको छ, ट्रफीमाथि राखेको त्यो काला पत्थरको पनि ट्रफी लिएर चाहिँ कतिको उत्साहित हुनुहुन्छ त्यो ट्रफी उचाल्न?
एकदम राम्रो कन्सेप्ट लाग्यो, एकदम very creative. I think like हाम्रो नेपालको गौरवको कुरा हो होइन। अब एभरेस्टनिरको ढुङ्गा, काला पत्थरको कालो ढुङ्गा, त्यसको भ्यालु पनि धेरै छ। सो त्यसले हाम्रो एउटा पहिचान पनि देखाउँछ एकदमै।
ट्रफी उचाल्नको लागि?
अब लाइक एभ्री गेम हामी जित्नलाई नै खेल्छौँ होइन। हामी लाइक ट्रोफीको बारेमा सोच्नुभन्दा पनि हरेक गेममा चाहिँ हामीले जित्ने प्रयास गर्दै एक एक गेम लिएर जानुपर्छ र राम्रो खेल्यो भने लाइक ट्रोफी त अभियसली राम्रो खेलेपछि जितिहालिन्छ।
आज अब अलमोस्ट सबैको गेम हेर्नुभयो होइन, अब चितवन राइनोजको लागि डोमेस्टिक प्लेयरको चाहिँ सबै हेरिसक्नुभयो, को हुनसक्छ ट्रम्प कार्ड चाहिँ?
I think त्यो सिक्रेटहरू अहिले कुरा नगरौँ होइन, त्यो गेममै तपाईँले देख्नुहुन्छ कस्तो हुन्छ भनेर।
ट्रम्प कार्ड चाहिँ हस्, thank you.
Obviously आज जित्यौँ हामी र यो मोमेन्टमलाई हामी क्यारी गर्नेछौँ र आज राम्रो प्र्याक्टिस पनि भयो, सबले अब ब्याटिङ राम्ररी गर्न पाए, बलरले बलिङ गर्न पाए, भनौँ नि एउटा राम्रो तयारी गर्न मौका पायौँ।
गेम हेरिराख्दाखेरि आज दिपी दाईको ब्याटिङ, त्यसपछि गएर त्यो बलिङमा पनि स्पिनरले त्यो मिडल ओभरमा चाहिँ राम्रो विकेटहरू निकालिरहेको कस्तो लागिरहेको थियो, के छ अब सुदूरपश्चिम रोयलको त्यो स्ट्रङ पोइन्ट कस्तो लागिरहेको छ?
आजको म्याच हेर्दा चाहिँ अब जसलाई जे जे रोल पाएको थियो, अब भनौँ नि टप अर्डरले अब ओपनरहरूले राम्रै गर्यो आज र दिपेन्द्र अब one of the top allrounder हो नेपालको र उसले पनि राम्रै गर्यो आज। जो अब एउटा हुन्छ नि क्याप्टेनले जसरी लिड गर्छ उसले लिड गर्यो आज, ब्याटिङबाट पनि, बलिङबाट पनि र फिल्डिङबाट पनि।
जुन अहिले तपाईँ नेपालको सिनियर T20 साइडमा रेगुलर हुनु हुँदैन अलमोस्ट अब केही समयदेखि, यो कसरी हेरिरहनु भएको छ यसलाई कमब्याकको माध्यमबाट हेरिरहनु भएको छ कसरी अब?
एक्चुअली म चाहिँ अब T20 होस् या ODI होस्, one match at a time लिएर म खेलिरहेको हुन्छु। अब अहिले चाहिँ अब डोमेस्टिक नेपाल T20 छ, अब त्यसको लागि चाहिँ अब राम्ररी प्रिपरेसन गरिरहेको छु। होपफुल्ली अब मेरो एम चाहिँ अब फर्स्ट म्याचमा राम्रो गर्नु हो। अब त्यो म्याचमा राम्रो भए पनि अब त्यही मोमेन्टमलाई अगाडि लाने हो।
विशेष गरी आरिफ शेखको रोल भनेको समय लिएर इनिङ्सलाई बिल्ड गर्ने रोल हुन्छ, T20मा समय कम हुन्छ, अब त्यो कुरालाई चाहिँ कसरी ख्याल गर्दै चाहिँ इनिङ्सलाई अगाडि बढाउने त्यो सोचमा हुनुहुन्छ?
अब रोलभन्दा पनि हाम्रो अब टिम, अब फरेन प्लेयरहरू जब आउनुहुन्छ उहाँहरू, अनि एकचोटि अझै हामी बस्नेछौँ र त्यो बस्दाखेरि चाहिँ मेरो रोल अब कसरी बस्छ टिममा, अब त्यो अनुसार चाहिँ अब म खेल्नेछु।
तपाईँ सुदूरपश्चिममा हुनुहुन्छ अनि तपाईँहरू दुई भाइमध्ये एक भाइ चाहिँ जनकपुरको मार्गी प्लेयर हुनुहुन्छ आसिफजी, उहाँले कुनै कार्यक्रममा भन्नुभएको थियो दुईजना अब दाजुभाइ भए पनि अब गेममा अपोनेन्ट हो भने यो कुरालाई कसरी तपाईँ चाहिँ डिस्क्राइब गर्नुहुन्छ?
अभियसली योपालि चाहिँ छुट्टा छुट्टै टिममा परेछौँ र एज अ ओपोनेन्ट नै लिएर अब खेल्नेछौँ हामी। तर घरमा चाहिँ अब मम्मीले चाहिँ खास गरेर मलाई नै सपोर्ट गर्नुहुन्छ र ड्याडीले चाहिँ भाइलाई सपोर्ट गर्नुहुन्छ। जे होस् राम्रो कम्पिटिसन हुन्छ योपालि।
अनि जुन अब अक्सनको कुरा आसिफजी त मार्की प्लेयरमा हुनुभयो, कतिको तपाईँलाई लागिरहेको थियो कि म पनि जनकपुरबाट, त्यो होप कतिको थियो जनकपुरमै म सिलेक्ट भएर खेल्न पाऊँ भन्ने के थियो?
एट्याचमेन्ट चाहिँ हुन्छ, किनभने अब born and grow up चाहिँ त्यही प्रदेशबाट भएको। होप चाहिँ थियो कि जनकपुरमा पऱ्यो भने झन् अब हुन्छ नि एउटा एट्याचमेन्ट। तर इन the and सुदूरपश्चिमबाट पनि मैले धेरै क्रिकेट खेलेको छु, त्यहाँको कल्चर र त्यहाँको मान्छेहरूले धेरै सपोर्ट गर्नुहुन्छ र त्यहाँको भनौँ नि सिटी अफ क्रिकेट भनिन्छ धनगढीलाई र त्यो वाकईमा सिटी अफ क्रिकेट नै रहेको छ र अहिले फ्यान फलोवर्स हेर्दा चाहिँ हाम्रो अलि बढी नै छ अल ओभर।
जस्तो अब कोचिङ स्टाफमा हाम्रो ब्राड हुनुहुन्छ जुन अस्ट्रेलियाको अब वर्ल्ड कप विनिङ साइडमा पनि हुनुहुन्थ्यो उहाँ, कस्तो लाग्दैछ उहाँको अन्डरमा यसरी आफूले केही सिक्ने मौका पाउँदा?
उहाँसँग चाहिँ इन्ट्रेक्सन चाहिँ आज फर्स्ट डे नै थियो हाम्रो, तर अब भनौँ नि धेरै समय चाहिँ उहाँसँग बिताउन पाएको छैनौँ र फरेन प्लेयरहरू पनि अब एक दुई दिनमा आइसक्नुहुन्छ उहाँहरू, अनि एकचोटि अझै हामी बस्नेछौँ र धेरै इन्ट्रेक्सनहरू अझै गर्न बाँकी छ, धेरै कुरा गर्न पाएको छैनौँ, तर अभियसली उहाँसँग धेरै कुराहरू सिक्न बाँकी छ।
बिग नेम्सहरूको कुरा भइरहेछ यसपालि एनपिएलमा, विशेष गरी फरेन प्लेयरहरूलाई बिग नेमको त्यो संज्ञा दिइरहेको छ। अब हाम्रो सुदूरपश्चिममा पनि दुई चारजना राम्रो नाम चलेको बिग नेम्सहरू हुनुहुन्छ। स्पेसली तपाईँ चाहिँ अब आफ्नो टिम त भइ नै हाल्यो, त्यो बाहेक कुन चाहिँ बिग नेम्सको गेम हेर्न चाहिँ अलिकति एक्साइटेड हुनुहुन्छ, अपोनेन्टमा उसलाई बलिङ गर्न चाहिँ एक्साइटेड हुनुहुन्छ?
अब यो फर्मेटमा हेर्दाखेरि चाहिँ आठवटै टिममा भनौँ नि राम्रो एउटा स्ट्रङ स्क्वाड छ र सब स्क्वाडमा चाहिँ राम्रो राम्रो प्लेयरहरू आइरहेका छन् र त्यस्तो एउटा बिग नेम भन्दा पनि अब हुन्छ नि अब एट अ पार्टिकुलर म्याचमा चाहिँ राम्रो गर्नु मेरो सोच छ। त्यो म्याचमा राम्रो होस्, प्लेयर भन्दा पनि अब म्याचको फेजमा चाहिँ राम्रो गर्न मेरो प्लानिङ छ।
अब जनकपुरसँग गेम परेको दिन अब तपाईँ बलिङ पनि गर्नुहुन्छ, ब्याटिङ पनि गर्नुहुन्छ, कस्तो आसिफ शेखको विकेट मैले नै लिन पाएँ हुन्थ्यो भन्ने छ कि कस्तो फिल हुन्छ त्यति बेला चाहिँ?
फिलिङ चाहिँ एक्ज्याक्टली अहिले चाहिँ भन्न मिल्दैन, तर राम्रो ब्याटल हुन्छ।
ब्याटल राम्रो हुन्छ, एट the and क्रिकेटले जित्नु पऱ्यो होइन?
हजुर हजुर।
Thank you.
Team कतिको ब्यालेन्स लागिराखेको छ? सबै टिमहरूले हाम्रो टिम चाहिँ ब्यालेन्स भइराखेको छ, एकदमै बलिङमा हेर्ने हो भने ब्याटिङमा हेर्ने हो भने सबै ब्यालेन्स भइराखेको छ भनिराखेको सुदूरपश्चिम रोयल्सको टिम चाहिँ कस्तो लागिरहेछ?
डेफिनेटली हाम्रो टिम ब्यालेन्स नै छ, किनभने अब ओपनर्सहरूदेखि लिएर मिडल अर्डर्सदेखि लिएर अलराउन्डर्सदेखि लिएर डेप्थ ओभर फाल्ने बलर्सहरूदेखि लिएर अल ओभर भनौँ न एउटा हाम्रो ब्यालेन्स टिम छ।
सुदूरपश्चिमको यात्रा कस्तो भयो?
एकदम रमाइलो भयो। मैले भनिसकेँ नि, मैले धेरै क्रिकेट खेलेको छु सुदूरपश्चिममा र त्यहाँको मान्छेहरू र त्यहाँको कल्चरहरू मलाई एकदम मन पर्यो। अल ओभर एकदम इन्जोय गऱ्यौँ हामी।
त्यहाँबाट पनि केही खेलाडीहरू तपाईँले ल्याउनु भएको छ, टेस्ट म्याचहरू यहाँ प्र्याक्टिस म्याचहरूमा खेलाउनु भयो कि खेलाउनु भएन?
हजुर,
कस्तो पाउनु भयो उहाँहरूले यहाँ आएर खेलिराख्दाखेरि चाहिँ कस्तो पाउनु भयो?
उहाँहरूलाई हामी पिक गरेर लिएर आएको छौँ र उहाँहरूको गेम हेर्दा चाहिँ एकदम र ट्यालेन्ट भनौँ न, एउटा नेचुरल ट्यालेन्ट उहाँहरूमा छ र अभियसली उहाँहरूलाई यदि प्लेटफर्म पायो भने पक्कै पनि राम्रो गर्नुहुन्छ जस्तो लाग्छ मलाई।
कुन प्लेयरको चाहिँ गेम हेर्नलाई इच्छुक हुनुहुन्छ आफ्नो टिमबाट त भयो होइन, विदेशी खेलाडीहरू पनि आउँदै हुनुहुन्छ, शिखर धवनको नाम एकदमै चर्चामा छ कर्णाली याक्सबाट होइन, हजुर चाहिँ कसको गेम हेर्नको लागि, कोसँग टक्कर लिनको लागि चाहिँ एकदम रेडी भएर बस्नु भएको छ?
अब पार्टिकुलरली कुनै प्लेयरलाई भन्नै गाह्रो छ कि, तर अब भनौँ नि हेड टु हेडमा अब जित्न एकदम ऊ छ कि इगर छौँ भनौँ नि।
फाइनल म्याच यदि भयो भनेदेखि सुदूरपश्चिम चाहिँ कुन टिमसँग चाहिँ खेल्नलाई फाइनल म्याच खेल्न पाए हुन्थ्यो भन्ने चाहिँ अहिले ब्यालेन्स सबै ब्यालेन्स टिम छ भनी राख्दाखेरि चाहिँ कुन टिमसँग चाहिँ फाइनल म्याच खेल्न पाए हुन्थ्यो भने?
अब नकआउटमा पुग्यौँ भने त अब जुनसुकै टिम आओस् जसरी पनि जित्नै पर्ने हुन्छ हामीलाई। सो डेफिनेटली नकआउटमा जुनसुकै टिम आओस् हामी जित्नकै लागि जान्छौँ।
ट्रफीको पनि एकदमै चर्चा भइराखेको छ, के भन्नुहुन्छ ट्रफीलाई लिएर कतिको उत्साहित हुनुहुन्छ?
ट्रफी एकदम एट्र्याक्टिभ छ र मैले सुन्न पाएँ माथि जुन स्टोन राखिएको छ त्यो काला पत्थर, त्यो भनौँ नि यो एउटा त्यो देशको लागि त्यो भनिन्छ नि गौरवको लागि पनि कुरा हो। र बाहिरबाट जो जो प्लेयरहरू आउनुहुन्छ, मान्छेहरू जो आउनुहुन्छ र हाम्रो देशको कल्चरलाई त्यहाँ देखाउन पाएका छौँ हामी, त्यो एकदम एक्साइटेड छौँ हामी।
So far, so good. Yeah, I thought that conditions were tricky early, and I thought the batting group did a really good job. And then the fielding was excellent, and the bowling was also good from time to time. So far from what I've seen, that there's a lot of talent in the group, and hopefully that talent comes out to shine on match days.
First of all, what inspired you to be here at the first edition of Nepal Premier League representing Sudurpashchim Royals?
Well, to be honest, whenever you have a tournament that's new, inaugural season, there's a huge amount of excitement. And when I got asked, I thought it was just a great opportunity to come and be a part of something special. Hopefully it lasts for a long period of time and everyone enjoys their cricket, and you see Nepal's cricket go from here up to here. So that's what everyone wants to achieve, right? And to be a part of that is actually quite special. So if I can help in any little small form, be great.
Yeah, you talk about Nepali cricket. Could you please explain with us that moment when you first heard about Nepali cricket?
I guess it was when Sandeep got selected for to come and play in Big Bash League. When he came out and played for, I think it was Melbourne Stars for the first time, and there was a huge, at the MCG, there was a huge Nepali support on that day. And that was sort of the first moment that I think my eyes were open to Nepalese cricket and how much they love their cricket. So that was probably the moment, and then sort of followed it from there on in.
Apart from Sandeep, there is one globally recognized player, Dipendra Singh Airee. A few words about him.
Well, I mean, special cricketer, right? What do you do? Big hitting, like anyway, any time when you can hit sixes like that, then it's pretty cool, hey? So you just want to see lots of those players, and then hopefully they come and shine this tournament. Even in the under 19 group, there's some really good cricketers that are making their mark on cricket. So, yeah, let's see.
Since this is your first time, how are you thinking about adapting to Nepalese culture, especially in terms of food, language, and other daily stuffs?
I'm very open. I'm pretty keen to go out and see a few sights of the town. I must admit, flying in, seeing the Himalaya mountains was pretty special. The food, not a problem for me. I'm more than open to try the Nepalese cultural food. And from what I've seen and what I know, everyone's just beautiful. They're well-mannered, humble, and it's just a nice place to be. So I'll get out there and explore as best I can.
Any Nepali cuisine you enjoyed since you arrived here?
Not so far.
I only got here last night, so I just had a local pizza, and that was about it. So I've got plenty of time to try it. But I've got that. Is it the special soup that's in mind? I can't remember the name of it, but there's a special soup that's a Nepalese soup which I've got to try.
Tea.
Maybe. Yeah, I've had some tea, that's for sure.
Talking about challenges here in Nepal, especially we have quite different conditions, likewise due to altitude and Himalayas. What you may face the problem about the pitches condition here than your country Australia before?
Well, it's different, isn't it? So when you first sort of arrive, you feel, in your lungs and that, the different style of oxygen that comes in. But cricket's cricket. There's a wicket out there. There's a field. You adapt to the conditions. Australia's known as fast, bouncy wickets, and this looked like a pretty good wicket, actually. So, yeah, it'd be interesting to see the main stadium.
Apart from cricket, your plans, further plans about exploring Nepal. I'm asking this because Nepal is country full of natural beauties and several monasteries and called as the country of Himalayas too.
Well, I'm definitely going to take a mountain flight. That's the one thing which everyone said you got to have. So as soon as the conditions clear up, I'll take an early morning flight. My son's here as well, so he's 18. So he's come to have a look around Nepal, and yeah, we'll love it. We just want to be part of this beautiful thing that's happening, and hopefully we can enjoy it.
Thank you, sir. Good luck. Thank you for the time.
Welcome. Thank you. Good luck to the Royals.